बिहान त अब पुलिसवालाहरूले चाहिँ परेसान गर्छन्, त्यही भएर चाहिँ नसुतिर आएको। केटा चाहिँ यहाँ सुतिरहेछ। गाडी पार्किङ लगाउने ठाउँ नपाएर यो गल्लीभित्र राखिरहेको छु होइन। यता यो गल्लीभित्र चाहिँ मैले गाडी हालेको छु होइन। र फेरि यहाँबाट होइन खाली खाली चाहिँ महेन्द्रनगर जानुपर्ने अवस्था छ। बाँकी जाने कि लुक्स देखो भाइ, ओ भाइ क्या बात है। ल अब फाइनली होइन गाडी स्टार्ट गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू होइन, गाडी कस्तो ठाउँमा छ होइन, उकालोमा छ कि ओह्रालोमा छ। ल फाइनली हामी चाहिँ अहिले भोरी गाउँमा छौँ होइन। यता मेरो डाइटिङको खाना बन्दैछ, 250 ग्राम चिकन बोइल्ड अनि सलाद अनि दुईवटा एग। अब यो खाएर टक्क हिँड्नुपर्ने हुन्छ हामीले गन्तव्यतर्फ है। गाह्रो छ गाइज डाइटिङ गर्न चाहिँ है। बाँकी यता केटाले खाँदैछ। म त जहिले पनि आएपछि यहाँनिर होइन खान्छु के, टक्क बनाइदिनु हुन्छ सबै कुराहरू, मजाले खाने हिँड्ने। हेलो गुड मर्निङ साथीहरू, के छ खबर? हिजो साँझ चाहिँ कम्पनीभित्रै पुगेर सुतेको थियो होइन। अहिले गाडी खाली गरिसकेर अझ पछाडि गेट पास लिन गइरहेको छु होइन। अहिले चाहिँ 10 बज्न लाग्छ, घाम मस्त लागेको छ आज पनि। अब मालको जुगाड भएको छैन होइन, अब ट्रान्सपोर्टतिर जानुपर्ने हुन्छ। अलिअलि गाडी पनि बनाउनु पर्ने छ, पट्टा टुटेको छ कि। ठिक छ, अब यो टक्क यहाँ लिएर हिँड्नुपर्ने हुन्छ। यो कबाडको भाडा चाहिँ हाम्रो 20,000 रहन्छ होइन, महेन्द्रनगर यहाँ आएको। अब खाली खाली आउनुभन्दा त होइन तेल खर्च प्लस 5-7 हजार बचिहाल्छ। अनि जाँदाखेरि अब केही लगेर जानुपर्ने हुन्छ होइन। गरेर नेपालगञ्जको ट्रिपमा चाहिँ 18-20 हजार चाहिँ बच्छ, घाटा हुन्छ यतातिरको ट्रिपमा होइन। त्यही भएर चाहिँ अलि चनौटा भैरवतिर गए चाहिँ फाइदा हुन्छ, 35-40 हजार बच्छ त्यहाँ चाहिँ है। त्यो टाइपको छ। त्यो कम्पनीको ब्याक साइडतिर आइसकेको छु म। यहाँ चाहिँ रिसिभर लिनुपर्ने हुन्छ होइन स्क्र्यापको। अनि यो गेट पास लगेर टक्क गेटमा दिने अनि बाहिर जानु मिल्छ हामीहरूलाई। ल हेर्नुहोस् कबाड कस्तो छ धेर, टिना अलग फलाम अलग होइन, सबै क्याटेगोरीहरू अलग छुट्याएर चाहिँ पुरा यहाँ उ गर्छन् यिनीहरू। ल फाइनली गेट पास पनि बनिसक्यो होइन। अब चाहिँ म निस्किन्छु ट्रान्सपोर्टतर्फ है त। ल अहिले यतिखेर चाहिँ हामी पार्वतीपुरमा छौँ होइन। अम्बे स्टिलमा बिहानै गाडी खाली गरेको, अनि दिउँसोभरि यहाँ बसियो। अब केही माल पाउँछ कि भन्ने आशमा होइन। अब आशमा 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 पुरै अब साँझ परिसकेको छ। जस तपाईँहरू देख्न सक्नुहुन्छ गाडी यहाँ छ। आजको अब बास चाहिँ नेपालगञ्जमा हुने भयो गाइज होइन। यस्तै छ, अब भने जस्तो हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। अब यो बाटो भनेको चाहिँ अलि डेन्जर बाटो हो क्या, यहाँ गाडीहरू आएर ठक्कै ठोकिने उ गर्ने हुन्छ होइन। त्यही भएर चाहिँ गाडी मैले यता साइडमा राखिदिएको छु। आनन्द भयो नि त होइन, कसैको केही टेन्सन भएन। अब यहाँ पनि छन् गाडीहरू होइन, त्यो पल्लोपट्टि पनि छन्। अब के गर्ने, यस्तै छ हौ जिन्दगानी। ल फाइनली अहिले चाहिँ हामी छौँ म यो नेपालगञ्जमा रहेको अम्बे स्टिल फ्याक्ट्रीमा होइन। जस्ट चाहिँ यहाँ गाडी लोड गरेर भर्खरै काँटा पनि भइसकेको छ होइन। अनि यो गाडी पनि लोड भयो, त्यो गाडी पनि लोड भयो, हाम्रो गाडी पनि लोड भयो होइन। अब मैले त जान खोजेको पूर्वतिर थिएँ होइन। यो ट्रिप चाहिँ महेन्द्रनगर सरी यो नेपालगञ्जदेखि धनगढीको हुने भयो होइन। बाध्यतावश होइन, अब बस्नुभन्दा त यही हालेर हिँड्नु पऱ्यो भनेर चाहिँ अब हालियो होइन। जस चाहिँ बिल बन्दैछ। अब जान खोजेको त महेन्द्रनगर हो होइन, महेन्द्रनगर दाङतिर या चनौडातिर हो होइन। त्यहाँको माल मिलेन होइन, नमिलिसकेपछि अब हिजो पनि बास बसियो होइन। हिजो पनि त 10 बजे समथिङ खाली भएको थियो गाडी होइन, अनि दिनभरि त्यतिकै गयो। आज पनि अब 2-2:30 बजेसम्म हेरेकै हो होइन, काहीँ पनि माल नआएपछि होइन, अनि यो माल आयो, यही माल भएर पनि हालेर जाउँ भनेर चाहिँ छड लोड गरेर बसिरहेको छ। अब बिल बन्दैछ होइन, एकछिनमा बिल पनि बन्छ, अनि त्यसपछि सर हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ 5:30 बजिसकेको छ होइन। आज चाहिँ जे होस् गर्मी नै छ भनौँ न, दिनभरि घाम लाग्यो होइन। अब गर्मीको दिनहरू सुरुवात भइसक्यो होइन, अनि चुनावको माहौलले गर्दा पनि अलि अर्डरहरू कमाउने यताउति होइन, यो टाइपको भएको छ। मतलब चुनावले लगभग छोइसक्यो भनौँ न, व्यापार व्यवसायलाई असर पार्दैछ। अहिले चुनाव नसुन्जेलसम्म चाहिँ अब यस्तै ल्याङल्याङै ल्याङल्याङै पारामा चाहिँ चल्छ है त। यो गाडी चाहिँ सुर्खेतको लागि लोड भएको छ, यो अब जाली लोड भएको छ होइन, पहाडतिरको लागि। हाम्रो चाहिँ महेन्द्रनगरदेखि नेपालगञ्जदेखि धनगढी है त। हामी चाहिँ अहिले ठ्याक्कै त्यहाँबाट बिल बनेर पनि निस्किसकेका छौँ होइन। जस्ट यहाँनिर पेट्रोल पम्प मिलेर डिजल हाल्दैछौँ। अहिले 136 छ है लिटरको, 36.5। ठ्याक्कै नेपालगञ्ज रोडमा हो, ओ खजुरा पिपरा रोडमा, पिपरादेखि 2 किलोमिटरभित्र यता। ल साथीहरू, अहिले चाहिँ 2 बजिरहेछ होइन। म चाहिँ अत्तरियादेखि यो धनगढी रोडमा गइरहेको छु। यहाँदेखि 13-14 किलोमिटर छ धनगढी। पुरा लाइटिङको व्यवस्था राम्रो छ। पहिला धनगढी एरियामा मात्रै थियो होइन, अहिले चाहिँ अत्तरिया एरियामा पनि हालेको छ लाइटिङ सिस्टम। यस्तो बाटो चाहिँ अल नेपालभरि होइदिनु पर्ने के, अनि अलि दुर्घटनाहरू कम हुन्थ्यो होइन, सर सजिलो हुन्थ्यो। म चाहिँ ठ्याक्कै अब धनगढी पुगेर सुत्छु होइन। बिहान त अब पुलिसवालाहरूले चाहिँ परेसान गर्छन्, त्यही भएर चाहिँ नसुतिर आएको। केटा चाहिँ यहाँ सुतिरहेछ। ल हेर्नु, आमा क्या बात है जी। Hello hello, good morning guys, के छ खबर? अहिले चाहिँ मर्निङको सुरुवात चाहिँ धनगढीबाट भइरहेछ होइन। यो धनगढीमा रहेको चटकपुर बजार ठ्याक्कै हो होइन। यहाँनिर यो पेट्रोल पम्प छ, डिके आइल। म चाहिँ हिजो राति नै पुगेर यहाँ होइन, गाडी पार्किङ लगाउने ठाउँ नपाएर यो गल्लीभित्र राखिरहेको छु होइन। पार्टीलाई फोन गरिसकेको छु, अब एकछिनपछि आउँछ भन्ने कुरो भएको छ होइन। अनि यहाँ यता यो गल्लीभित्र चाहिँ मैले गाडी हालेको छु होइन, ऊ यहाँनिर छ। अब पार्टीको यहाँनिर हो यो होइन, पार्टीको पसल। अब एकछिनपछि लेबरहरू आउँछन् होइन, फेरि कहाँ खाली गर्ने भन्ने कुरो हुन्छ। त्यसपछि चाहिँ टक्कसँग लाएर गाडी खाली गर्नुपर्ने हुन्छ गाइज होइन। अहिले चाहिँ 7:30 बजिसकेको छ। अब यो खाली गरेर फेरि यहाँबाट होइन खाली खाली चाहिँ महेन्द्रनगर जानुपर्ने अवस्था छ है त। त्यहाँ गएर लोड गर्नुपर्ने हुन्छ होइन। बाँकी जाने कि लुक्स देखो भाइ, ओ भाइ क्या बात है। ल फाइनली यहाँ सदाफलको गोदाममा छौँ होइन। यहाँनिर गाडी खाली हुँदैछ। पसल चाहिँ उता रहेछ होइन, रोड छेउमा। यहाँ गोदाममा खाली हुँदैछ है त। ल फाइनली हामी चाहिँ दैजी पेट्रोल पम्पमा पुगिसकेका छौँ होइन। गाडी यहाँनिर राखेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ घरतिर गइँदैछ होइन। अब लोड त छ होइन, अब आज नगर्ने अब भोलि गर्ने। यसो घाम लागेको छ, फ्रेस हुनु पऱ्यो नि त होइन।
बाँकी चाहिँ टक्क आफ्नो यो बाल्टीहरू छोली झिम्टी लिएर घरतिर गइँदैछ होइन। यहाँदेखि चाहिँ अब 5-6 किलोमिटर छ, अटोमा जानुपर्ने हुन्छ होइन यहाँ चोकबाट। ल फाइनली हामी चाहिँ दैजीमा पुगिसकेका छौँ होइन। ट्याक्क बाइक चाहिँ यहाँ पार्किङ गरेर अब गाडी स्टार्ट गर्नुपर्ने हुन्छ होइन। गाडी लोडिङमा लगाउन गइरहेका छौँ। प्लस अब यार गाडीको मोबिल पानीहरू चेक पनि गर्नुपर्ने छ है। मोबिल पानी चेक नगरे त स्टार्ट गर्नु बेकार हो गाइज। अनि यहाँ हाम्रो एउटा छ चक्का गाडी पनि रहेछ है, ट्याक्कसँग लाएर। आहा, अपनी बसन्ती इधर है भैया। आहा हा हा, ल टक्क अब अस्ति सर्भिस गरेको होइन, सर्भिस गरेको दिनदेखि चेक गरेको छैन होइन, अब आज चेक गरिँदैछ।
ओके छ त?
ठिक छ,
ओके छ एकदम।
ल मोबिल ठिक छ, पानी पनि ठिकै होला, त्यति खासै घट्दैन पानी त होइन, पानी कम छ अरे, पानी पनि हाल्नुपर्ने हो। ल अब फाइनली होइन गाडी स्टार्ट गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू होइन, गाडी कस्तो ठाउँमा छ होइन, उकालोमा छ कि ओह्रालोमा छ होइन। अनि टक्क यहाँ यसरी चाबी अन गर्ने होइन, अन गर्दाखेरि यहाँ प्रेसर हेर्ने होइन, हावा कतिको छ त्यो हेर्ने। अनि यो हावा छैन भनेपछि ओट हाल्ने गाडीमा होइन, होइन भने गाडी न्युट्रल गर्दाखेरि गाडी सर्न सक्छ होइन। ओट हाल्ने, ओट हालिसकेपछि अनि टक्क यसरी ब्रेक थिच्ने, यसरी न्युट्रल गर्ने टक्क होइन। गियरमा कहिले पनि गाडी स्टार्ट गर्नु हुँदैन है, यसरी न्युट्रल गर्ने, न्युट्रल गरिसकेपछि च्याक्क फेरि अब स्टार्ट गर्ने, झ्याप्प स्टार्ट गर्ने। स्टार्ट गरिसकेर अनि टक्क प्रेसर अब अलिअलि कम भइहाल्छ सबै गाडीको होइन। अनि प्रेसरलाई फुल गर्ने होइन, हावा टक्क भर्ने, अनि चारैतिर हेर्ने, यहाँ पनि हेर्ने, यहाँ पनि हेर्ने होइन। सकभर त गाडी मा उक्लिँदाखेरि गाडीको मुनि पनि हेर्ने है होइन, मुनि पनि हेर्ने गाडीको। अनि त्यसपछि हेरिसकेपछि गाडी स्टार्ट गरे, हावा भइसक्यो। अनि गाडीको यो अगाडि पनि हेर्ने, कसैले पार्किङ गरिरहेछ कि होइन, कोही उभिरहेछ कि त्यो पनि हेर्ने। अनि त्यो हेरिसकेपछि अब केटा छ भनेपछि फेरि गाडी हिँडाल्दाखेरि है, गाडी हिँडाल्दाखेरि एकचोटि मुनि पनि हेर भन्ने केटालाई फेरि होइन, अनि बल्ल अगाडि बढाउने गाडी। त्यो गर्दाखेरि सेफ भइन्छ होइन। अब कुनै केसमा के हुन्छ कि अब हामी रातभरि अब कुकुर पनि हुनसक्छ, गोरु हुनसक्छ गाडीको मुनि होइन, मान्छे हुनसक्छ। त्यो भएको कारणले अलिक सेफ्टी जनाउनु पर्ने हुन्छ होइन। टक्क अनि दायाँ बायाँ हेर्ने, अनि मात्रै अगाडि बढाउने गाडी। यो छ आजको टिप्स है त। ल अब यो गाडीबाट हाम्रो गाडीमा पल्टी हुन्छ होइन। जस्तो अब यो गाडी पहाडबाट आएको हो। ओ ठिक छ, ठिक छ। तर गर्दा नि त काम थोडा उयो गाडी। ल यस्तो सिग्रीमा यो सुचन बाँधेर
सरिया फंसा दे उसमें,
यो सरियाको डल्ला चाहिँ निकाल्नु पर्ने हुन्छ होइन।
अरे ये हाँ इसमें फंसा, हाँ फंसा दे बस।
फसा फसा निकाल।
यो त सिधा भयो क्या त यार। पुरा सिधा भयो क्या त है।
आमा लगाउनु भयो यहाँ।
अँ।
हाँ? पछाडि ल्याऊ।
ल। टेकिराखेर केही हुँदैन, टाइट हुन्थ्यो। आमामामा, यो एङ्गलै पुरा तानिन लाग्छ यार। अगाडि गर। यो हातले कता हुन्थ्यो पुरै। यो मा जेसिबीले हाल्या रहेछ होइन।